देख्न सक्नुहुन्छ कतिको ठुलो खोला रहेको छ होइन, यस्तो रहेको छ है। सुकुटे बिच भनेर आएको, स्यान्डी बिचमा पो गएछ। यो चाहिँ कुन खोला भन्दाखेरि चाहिँ सुनकोशी खोला रहेछ है। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel MK Vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु है। अनि आफ्टर अ लङ टाइम मेरो एउटा हुन्छ नि, मैले सोचेको, मैले अब मेरो ड्रिम भनौँ न, ड्रिम त नभनौँ होइन, अब ड्रिम भने धेरै नै ठुलो हुन्छ, तर पनि मलाई इच्छा थियो होइन एउटा ठाउँमा जाने, जुन ठाउँको नाम चाहिँ सिकुटे बिच रहेको छ, जुन चाहिँ दोलघाटमा रहेको छ होइन, काभ्रे पलाञ्चोक। अनि यो सिन्धुपाल्चोकको हल्का बिचैमा पर्छ भन्छ होइन, एक्ज्याक्टली मलाई पनि थाहा छैन, फर्स्ट टाइम जाँदैछु है। सो हामी चाहिँ चारजना जाँदैछौँ होइन, अनि दुईजना चाहिँ हामी घरबाट चाहिँ निस्केको, अनि दुईजना चाहिँ केटाहरू उताबाट उता दिक्तेलबाट आउँदैछ कि होइन। अनि म चाहिँ यता घरबाट हिँडेर होइन यता धुलीखेल भन्ने ठाउँमा आइपुगेको छु होइन। धुलीखेलबाट चाहिँ अब यहाँ हाम्रो घरबाट चाहिँ धुलीखेल आइपुग्नुलाई 2 घन्टा लाग्छ होइन, अनि यहाँबाट चाहिँ सिकुटे बिच जानलाई चाहिँ 1 घन्टा लाग्छ भनेर भनेको छ है। जस घरबाट चाहिँ 2 घन्टा लाग्छ मलाई थाहा भइसक्यो होइन। अब यहाँबाट चाहिँ अब सिकुटे बिच जानलाई चाहिँ 1 घन्टा अरे क्या है। मैले त्यहाँ सोधेको थिएँ क्या अघि ट्राफिकलाई, अनि उहाँले भन्नुभएको है। अनि मौसम चाहिँ आज यता धुलीखेलको चाहिँ होइन दामी छ क्या, ऊ पुरै हुस्सु लागेको थियो क्या है, यहाँ पनि पुरै लागेको थियो अघि हुस्सु होइन, अनि अहिले चाहिँ कम भएको छ होइन। अनि यतापट्टि चाहिँ लगाइरहेको छ है, यो हाइटी छ नि, यो हाइटमा छ, अनि त्यही कारणले लगायो हो। यता पनि छ है। अनि यहाँ चाहिँ यसो, अनि खास गरी चाहिँ म यहाँ बस्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ, यहाँ बस्नुको कारण चाहिँ म मेरो त्यहाँ बाइकको अगाडिको यो टायर छ नि, म अघि घरबाट हिँड्ने बेला वर्कसपमा छिरेको थिएँ, अनि सबै हेरिदिनु त के के केही भएको छ कि भनेर भनेको थिएँ होइन, तर सब ठिक छ भनेको थियो त्यो वर्कसपले होइन। तर लास्टमा आएर यहाँ धुलीखेल आइपुगिसकेपछि अगाडिको टायरनिर होइन पुरै त्यो खिया लगाए जस्तै निस्किरहेको थियो क्या, जसको मतलब चाहिँ अगाडिको बेरिङ गएको भनेर बुझिन्छ। अनि मैले चाहिँ होइन त्यहाँ अगाडि त्यो के भन्छ त्यहाँ वर्कसप छ, अनि त्यहाँ वर्कसपमा छोडेको छु। अनि साथी चाहिँ यता पसलमा बसिरहेको छ खाजा खाएर होइन, भोक लाग्यो भन्दै थियो। अनि हामी चाहिँ होइन ठ्याक्कै मेरो त्यो बाइक पनि बनिन्छ होइन, अनि त्यस पछाडि बेरिङ फेर्न लगाएको हो नि। सो अनि त्यहाँ बाइकको त्यो बेरिङ फेर्दै गर्दाखेरि ठ्याक्कै केटाहरू पनि उताबाट दिक्तेलबाट आउँदै गर्दाखेरि हामी यहीँ भेट्ने भनेको छौँ होइन, किनकि अब यहीँ आउनुपर्ने हुन्छ क्या तिनीहरू, अनि यताको बाटो जानुपर्ने हुन्छ। अनि खास गरी हामी जाने बाटो चाहिँ यतापट्टि गएर क्या उतापट्टि छ क्या होइन, ठ्याक्कै त्यहाँ अगाडि चोक छ, अनि चोकको यतापट्टि हामी चाहिँ यतापट्टि आएको छौँ होइन, आएको हामी चाहिँ यतापट्टि। अब यतापट्टि गयो भने चाहिँ सिकुटे बिचतर्फ जान्छौँ होइन। अनि यो बाटो चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ खोटाङ जिल्ला जान्छ क्या, केटाहरू चाहिँ यहीँबाट आउँछ क्या। ल है त, हेर्दै गर्नु होला होइन, स्किप नगर्नु होला यो भिडियोमा। मैले आजको यो पार्ट 1 राख्नेछु, किनकि म अब आज उतै बस्छु क्या, यता सिकुटे बिचमै बस्छु होइन। त्यहाँको मलाई कस्तो इच्छा थियो क्या पहिलेदेखि जाने होइन, कस्तो दामी होला भनेर। अब बाइक चाहिँ मैले होइन नर्मल स्पिडमै कुदाएको छु, त्यस्तो हाई स्पिड छैन, किनकि अब यस्तो पानी परेको बेला होइन हल्का रिस्क नलिउँ भनेर। ल है त, म त्यहाँ एकछिन वर्कसपमा जान्छु है एकचोटि। यहाँ चाहिँ होइन मैले चाहिँ होइन बाइक एकछिन त्यहाँ बनाएर ल्याइसकेको छु होइन। मेरो बाइक चाहिँ यहाँ रहेको छ है, पुरै त्यो अगाडिको बेरिङ र डिस्प्याच फेरेको मैले होइन, हल्का ब्रेक भनेर चाहिन्छ नि। सो अनि हेर्नु न यहाँ कस्तो अचानक क्या हुस्सु लगाइरहेको क्या, कस्तो दामीले रहेछ क्या, दामीले हुस्सु लगाइरहेको क्या। अनि हाम्रो केटाहरू चाहिँ अझै 40-50 किलोमिटर बाँकी छ अरे यहाँ आइपुग्नुलाई होइन। अनि त्यसको लागि चाहिँ हामी वेट नै गरिरहेको छौँ है। अनि मौसमले चाहिँ साथ दिएको छ। यस्तो मौसम चाहिँ मलाई फेरि डेन्जर राम्रो लाग्छ क्या फेरि, किनकि यस्तो पुरै हुस्सु लगाइरहेछ नि, अनि त्यही कारणले गर्दाखेरि हेर्नु यो क्या दामीले हुस्सु लगाइरहेको छ क्या। हामी चाहिँ यहाँ होइन 2.5 घन्टा कुरेर बसिरहेको थियौँ साथीहरूलाई। अनि फाइनली चाहिँ अनि साथीहरू चाहिँ आयो होइन। अनि पानी पनि परेको अवस्था छ, केटाहरू यहाँ आइसकेको छ। बाटोमा पानी कतिको परेको थियो आसन? हामी पनि यहाँ बसिरहेको अल्छीदेखि बस्न लाएर। भित्र कस्तो भयो, मजा आयो? पुरै भिजेर रहेछ त है। गाइस हामी चाहिँ यता दोलालघाट पुलमा आइपुगिसकेका छौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ कतिको ठुलो खोला रहेको छ होइन, यस्तो रहेको छ है पुरै। ल हेर्नु कति ठुलो खोला होला यो है।
हजुरले हेर्न सक्नुहुन्छ होइन, अस्ति मात्रै यहाँ एउटा के भन्छ, एउटा बाजे भनौँ कि एउटा मान्छेले होइन ज्यान दिएको छ क्या उफ्रेर होइन। ल हेर्न सक्नुहुन्छ, म त छक्क परिसकेको छु है। आमा कत्रो ठुलो होला यार। केटा हो, कस्तो लागिरहेको छ? बाटो कस्तो छ यहाँको? दामी छ नि है। हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ गाइस सुकुटे बिचमा होइन। अनि यहाँ चाहिँ पुरै पानी परिरहेको छ होइन। पानी पर्दाखेरि धेरै रमाइलो रहेछ भन्ने फिल गरेँ है। यहाँको पानी चाहिँ मैले भर्खर त्यहाँ छोएको थिएँ होइन, तातो रहेछ क्या, किनकि यो तातो पानीको पानी आएको हुनुपर्छ सायद होइन। अनि हामीले चाहिँ पार्किङ यता रहेका छौँ है। अनि हाम्रो यहाँ रहेको छ सुकुटे बिच है। ल हामी चाहिँ यहाँभित्र अब जाँदैछौँ होइन, टक्क लाएर। धेरै धेरै दिनको प्लान चाहिँ फिक्स भइरहेको छ है। अनि यहाँ चाहिँ एन्ट्री नै बबाल छ क्या, यहाँ हरियाली टक्क ल्याएर होइन, टक्क यहाँ चाहिँ त्यो गेट रहेको छ होइन, मस्त छ क्या। ठ्याक्कै यो चाहिँ कहाँ छ भन्दाखेरि सिन्धुपाल्चोक जिल्लामै रहेछ क्या खासमा होइन। अनि हामी चाहिँ यहाँ एन्ट्री गर्न रहेको छौँ। अनि यहाँ रिसेप्सनिस्ट, अनि यहाँ रहेको छ जुन हाम्रो डेस्टिनेसन प्लान है। ल हामी चाहिँ यता एउटा रुम लिएर यता आइसकेका छौँ होइन। राम्रै छ रुम त होइन, बाहिर चाहिँ हल्का पानी परिरहेको छ। अनि हामीले चाहिँ होइन आउँदा आउँदै बाटोमा एउटा फोन भेटाएको थियौँ कि यहाँ, यो कसको होला सायद होइन, यता रियलमी मोबाइल रहेछ, कसको भेटाएँ मैले होइन। अनि मैले चाहिँ यता यो के भन्छ लक यताउता गरेर अनि यहाँ फोन गरेको थियो कि, यहाँ मान्छेले पनि फोन गरेको थियो। अनि मैले यहाँ लक खोलेर फोन गरेको थियो मान्छेलाई, अनि तपाईँको मोबाइल लिन आउनु, हामी यता सुकुटे बिचमा छौँ भनेर भनेको थियो। अनि भोलि बिहान आउँछु भनेको छ, राखिदिनु भनेर भनेको छ। अनि हामी चाहिँ भोलि दिन्छौँ है यो मोबाइललाई। ल thank you so much for watching होइन। पार्ट वानको लागि चाहिँ यति मात्रै हुनेछ। अनि पार्ट टूको लागि, ए पार्ट टू होइन, आज रातिको हाम्रो यो इन्जोयमेन्ट पनि योमा इन्क्लुड गरिदिन्छु म। अनि त्यस पछाडि पार्ट टू चाहिँ भोलि नै हुनेछ है त। हाम्रो लाइफको जहिले पनि यस्तै हुन्छ प्लानमा होइन त। अब सुकुटे बिच भनेर आएको, स्यान्डी बिचमा पो गएछौँ। खास गरी सुकुटे भनेको ठाउँको नाम रहेछ होइन त, ठाउँको नाम रहेछ। हामीलाई के थाहा त फर्स्ट टाइम आउने मान्छेलाई होइन।
भ्लगमा आएको त्यो मजाले हेर्दै हेर्दै मात्रै भिडियो बनाउने चक्करमा।
अब त्यहाँ बाटोमा चाहिँ बोर्ड चाहिँ सुकुटे नै लेखेको छ होइन, तर हामी त्यही सुकुटे बिच होला भनेर छिरेको, लास्टमा त यहाँ भित्र पानीको बोतल उचाल्दाखेरि स्यान्डी बिच परेछ क्या। अब हामी त्यहाँ काउन्टरमा त्यहाँ अघि पे गरेको थियौँ रुमको लागि, अब हामी फेरि त्यहाँ मिलाएर आयौँ क्या। अब चाहिँ हामी खाजा खाएर यहाँ टक्क लाएर सुकुटे बिच जान्छौँ क्या हामी है त। फाइनल्ली हामी सिकुटे बिच आइसकेका छौँ। ए सिकुटे होइन, सुकुटे बिच। खास गरी होइन यो चाहिँ सुकुटे ठाउँ रहेछ होइन। अनि रियल ठाउँमा चाहिँ हामी बल्ल आइपुगेका छौँ, किनकि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँको नजारा है। ल यता छ राफ्टिङको लागि बोटहरू छ, राफ्टिङ हानी यो खोलामा रहेछ है। यो चाहिँ कुन खोला भन्दाखेरि चाहिँ सुनकोशी खोला रहेछ है। हजुरले देख्न सक्नुहुन्छ त्यहाँ सुकुटे बिच भनेर पनि लेखेको छ है, जुन तपाईँहरूलाई मैले यहाँ देखाइदिन सक्छु है। ल हेर्नुहोस् यो रहेछ क्या। ल पानीको फ्लो म कस्तो खुल्लो छ क्या। अनि यहाँ भलिबल पनि छ है। ल हेर्नुहोस् त खोलाको फ्लो बढेको, यहाँ अगाडि जान सक्दैन, ओहो डर लाग्छ हौ केटा हो, लास्ट डर लाग्छ यार यहाँ त है। सुन ए नजाऊ नजाऊ अगाडि नजाऊ, पानीको फ्लो लास्टै हेर न ल कति कति स्पिडमा छ कि भन त। ल हेर न त्यहाँ कति स्पिडमा छ त्यो खोला। आमामामा। अनि यहाँ रहेको छ मजा, यहाँ भित्र हो सबभन्दा रमाइलो हुने ठाउँ चाहिँ होइन गाइज। अनि हाम्रो केटाहरू चाहिँ यहाँ रहेको छ है मस्त। म हजुरहरूलाई अर्को नेक्स्ट भ्लगमा पनि देखाउनेछु है यहाँको सिन। अहिलेको लागि चाहिँ हामी माथि रुम बुक गर्नलाई जाँदैछौँ। केटा हो ल है।
त्यहाँतिर गएर हुन्छ त।
त्यही भने सुकुटे बिच नआएर स्यान्डीमा गएर हुन्छ भने यस्तो खतरा नजारा यार। हेर केटा हो यहाँ, ए स्विमिङ पुल खेल्नुपर्छ है। अनि उहाँ अगाडि हो क्या, अब त्यो टिभी पनि छ क्या त्यहाँ अगाडि डिस्प्ले, कहाँ मैले देखेको थिएँ क्या।
तिमी सिक्नुपर्छ कि अनि
अँ स्विमिङ पुलै हो। ल
त्यो बच्चाको
मस्त छ नि है, हेर न ल स्विमिङ पुल।
मनिष, हामी तिनजना सिक्ने हो।
तिनजना स्विमिङ सिक्ने, तिनजना स्विमिङ सिक्ने आज कसैलाई आउँदैन नि त।
अँ सिक्ने हो, हामीलाई तिनजनालाई आउँदैन क्या। ऊ यहाँ छ क्या है, कति एक्साइटेड छु यार। ए एउटै लेभलको हो कि क्या हो?
होइन नि, यता हुन्छ सब तल।
अँ कति फिटको छ है त?
यहाँ भित्तामा लेखेको हुन्छ, पहिला जाउँ न है। भ्यू हेर न यहाँ कस्तो डन्डर छ है। केटा हो, तिमीहरूलाई त्यो स्यान्डी बिच ठिक छ कि यो बिच ठिक छ भन त?
यो नि हामी
सुकुटे बिच हो।
अब त्यहाँ पनि रहेछ स्विमिङ पुल दुई, अझै एउटा रहेछ है त्यो।
त्यहाँ चाहिँ हल्का ठुलो हो, त्यो ठुलो होला क्या।
अब त्यो त डर लाग्छ यार कसम। वाउ क्या नजारा छ यार। अब चाहिँ हाम्रो चाहिँ एकजनाको 2500को दरले होइन, चारजनाको 10,000 रुपियाँ भयो। अनि हामीले चाहिँ पेमेन्ट गऱ्यौँ। अनि त्यस पछाडि त्यो 2500को दरले चाहिँ एउटा welcome drinks plus lunch, breakfast र डिनर हुन्छ। अनि हाम्रो चाहिँ लन्च हुँदैछ, पुरै सुरु भइरहेछ हाम्रो होइन। कफी खाँदै अनि मस्त लाएर मासुसँग। हाम्रो इन्जोयमेन्ट होइन राम्रै भइरहेको छ होइन। अनि हाम्रो इन्जोयमेन्ट चाहिँ मजाले रमाइलो भइरहेको छ है। केटाहरू यहाँ चाहिँ मस्त लाएर होइन चलिरहेको छ। अनि यता चाहिँ हाम्रो गीतहरूको सङ्गीतहरू चाहिँ सकिसकेको छ होइन, हजुरले देख्न सक्नुहुन्छ। अनि हामीले चाहिँ होइन टक्क लाएर यता अलिकति बियर मगाएको थिएँ होइन, अनि मैले चाहिँ खाइनँ किनकि मलाई यो बियर हल्का मन पर्दैन, अनि पानी पनि छिटो बुझाएँ मैले चाहिँ। अनि यता यो छ नि, यो रहेको छ नि यो स्विमिङ पुल, यो चाहिँ राति हामी पानी परेको कारणले गर्दाखेरि चाहिँ हामी खेल्दैनौँ होइन, किनकि अब हामी राति खेल्यौँ भने होइन बिरामी हुन्छ क्या। अनि त्यही कारणले भोलि पक्कै पनि अब घाम लाग्छ भनेर थाहा छ, अनि त्यही कारणले भोलि घाम लाग्दाखेरि मस्त लागेर पौडी खेल्ने आउँछ त आज मस्त लागेर खाएका छ नि आज होइन। त्यही कारणले ल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भोलिको लागि वेट गर्दै गर्नु होला। पार्ट 1 चाहिँ यो रहेको छ, पार्ट 2 भोलि आउँछ, हो कि होइन गाइस?
एकदम।
ए।